केपी ओलीको कम्बोडिया काण्ड दुर्गा प्रसाईज्यूले जो उठाउनु भएको थियो त्यो मनगत थिएन, संसदमा पनि उठिसक्यो। यो सरकार विघटन हुनपर्छ कि संघीयताको नाममा देश टुक्र्याउन खोज्नेहरूलाई टुक्र्याउने अभियान हो यो। नेपाल आमाको ब्लू फिल्म बनाएर एमसीसीलाई बेचेर त्यसबाट मासु भात खानेहरू गर्भमै तुइएको भए यो देशका लागि राहत मिल्ने थियो। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्याल्युट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। निश्चित छ तपाई नर्क जानुहुन्छ, कन्फर्म हो। केपी ओलीको निर्वाचन क्षेत्रमा दुर्गा प्रसाईज्यूको कार्यक्रम म यहीँबाट घोषणा गर्न चाहन्छु। आजदेखि यो क्षेत्र केपी ओलीको क्षेत्र होइन, दुर्गा प्रसाईको क्षेत्र हो। देशका लागि रगत बगाउने भन्नेहरूको रगत, उनीहरूको ब्लड ग्रुप नेपाल आमाका लागि मिलेनछ। त्यसैले विदेशीहरूको परलोकतन्त्र नेपालमा चलिरहेको छ। परलोकतन्त्र मुर्दाबाद। एउटा मन्त्री प्रधानमन्त्रीको गाडीको ड्राइभरले मन्त्री प्रधानमन्त्री सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा र भन्नेछ सधैँभरि जोगाई जोगाई के हाँकिरहनु यसैलाई जसले जाकिदियो भड्खालामा देशैलाई। I love you भन्नेका कथाहरू हामीले देख्यौँ। चिकन मन पर्छ भने wow I love chicken, I love chicken भनेको चिकनलाई माया गर्छु भनेको होइन, चिकनको मासु खान्छु भनेको पो रहेछ। I love you भन्नेहरूका कथाहरू त्यस्तै हुन्। बाँदर जाति विकसित भएर मान्छेमा परिणत भयो, तर एउटा दास कार्यकर्ताबाट कहिले मान्छे बन्न सक्दो रहेनछ। युवा सङ्घ भन्नेहरू देख्छु, अनेरा सोबियो भन्नेहरू देख्छु, नेवी सङ्घ भन्नेहरू देख्छु। भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भनेर भन्नेहरूका कुराहरू सुनेर एमालेलाई भोट नहाल्दा राप्रपाको सदस्यता खारेज गरिदिने नेतासँग डराएर केपी ओलीलाई खुरुखुरु भोट हाल्ने त्यस्ता राप्रपा इत्यादि वास्तवमा भन्ने हो भने यिनीहरू गर्भमै तुइएको भए यो देशका लागि राहत मिल्ने थियो। उनीहरूलाई नै टुक्र्याउने हो, यस्ता भ्रष्टाचारीहरूलाई जोगाउने। दुर्गा प्रसाईले लिएको कम्बोडिया काण्डमा अदालतले गरिदिएको आदेश, त्यो आदेश जनताका पक्षमा छ। केपी ओलीको निर्वाचन क्षेत्रमा दुर्गा प्रसाईज्यूको कार्यक्रम म यहीँबाट घोषणा गर्न चाहन्छु। दुर्गा प्रसाईकै प्रतिगमन चाहिएको छ, नेपाल आमा बचाउनु छ। त्यसै गरिकन नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरू त्यस्तो दिन पर्खिरहेका छौँ जुन दिन मैले पटक पटक दोहोऱ्याउने गरेको छु। केपी ओलीज्यूहरूले कविताको रूपमा बुझिदिनु होला, जनताले सत्य अभिव्यक्तिको रूपमा बुझिदिनु होला। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्याल्युट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। म पर्खिरहेछु त्यो दिन एउटा न्यायाधीशको अर्दलीले आँखा झुकाई झुकाई सेकुवा पोलेर खुवाइरहेको आफ्नो न्यायाधीशलाई राता ताता सेकुवा पोलिरहेका झिरहरूले घोचिदिनेछ न्यायाधीशको आँखामा र भन्नेछ यस्तो आँखाको के काम छ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। मलाई आमाको साँच्चै माया लाग्छ भनेर जुनसुकै छोराले रगत चढाउँदा आमालाई चढ्दैन, किनकि आमालाई रक्तदान गर्न ब्लड ग्रुप मिल्नुपर्छ। ब्लड ग्रुप मिलेन भने म आमालाई माया गर्छु भनेर जबरजस्ती आफ्नो रगत दिन खोज्यो भने आमा तत्कालै मर्नुहुन्छ। त्यस्तो क्षेत्रमा उभिएर म बोलिरहेको छु जुन क्षेत्रका एमाले भन्नेहरूले नेकपा एमाले जिन्दाबाद भन्दै भोट राप्रपालाई हालेका थिए। बालुवाटारको जमिन खानेहरू न्यायाधीश बनेर अदालतमा बसिरहेका छन् अनि उनीहरूको एउटै प्रतिबद्धता छ, उनीहरूलाई जसले बचाइदिन्छ अदालतमा उनीहरूलाई नीतिगत निर्णय भनेर भ्रष्टाचारमा मुद्दा नलगाउने त्यो प्रतिबद्धता सहित न्यायाधीश बनेका छन्। म एउटा मानिस खोजिरहेछु होइन, एकोहम बहुश्याम। फेरि पनि यो झापाको दमकमा अघिल्लो पटकको चुनावमा यही परतिरको माईखोलाको पूर्वपट्टि म एउटा मलामी आएको बेलामा एकजना वृद्ध व्यक्तित्वले भन्नुभएको थियो, बाबु तपाईँको कुरा त साह्रै जायज हो, तर अहिलेसम्म भोट हालिरहियो एमालेलाई। अर्कोले भन्नुभयो रुखमा हालिरहेको थिएँ, धर्म छोड्न भएन, त्यहाँ जल्दै गरेको लास देखाएर भनेको थिएँ, तपाईँले यो पटक पनि चुनावमा फेरि पनि एमाले काङ्ग्रेसलाई भोट हाल्नुभयो भने निश्चित छ तपाईँ नर्क जानुहुन्छ, कन्फर्म हो। हाम्रा युवाहरू रमाउला साइली 40 कटेसी भन्दै उतातिर लाग्ने, यता त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू गीत गाउँदै सिरानी भिजाएर सुत्ने हाम्रा चेलीबेटीहरू वडादेखि केन्द्रसम्म सङ्घीयताको नाममा जागिर खाने नेताहरू, तपाईले त्यहाँ भोट हालेको कारणले यो लास बाकसमा भरिएर आएको हो। फेरि पनि त्यही भोट हाल्नुभयो भने निश्चित छ तपाईँ नर्क जानुहुन्छ। मैले भनेको थिएँ केपी ओलीको निर्वाचन क्षेत्रमा दुर्गा प्रसाईज्यूको कार्यक्रम म यहीँबाट घोषणा गर्न चाहन्छु। आजदेखि यो क्षेत्र केपी ओलीको क्षेत्र होइन, दुर्गा प्रसाईको क्षेत्र हो। हुने निर्वाचनमा यो क्षेत्रबाट खड्ग प्रसाद ओली अथवा थप्रा ओली उम्मेद्वार बन्नुभयो भने दुर्गा प्रसाईज्यूले जमानत जफत गराइदिनु हुनेछ। मलाई आशा छ यो क्षेत्रबाट दुर्गा प्रसाईज्यूको उम्मेदवारी यहाँ रहनेछ। म गलत रहेछु भने आदरणीय संस्थापक अध्यक्ष दुर्गा प्रसाईज्यूले अहिले प्रश्न गरिदिनु हुनेछ। म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, मलाई धेरैले भन्नुभयो तपाईँ पनि हिजो आज कार्यक्रमहरूमा गइरहनु भएको छ, त्यो 8 पास गरेको मान्छे पछि किन लाग्नु भएको हो? खास गरिकन एमालेवालाहरूले मलाई सोधेका थिए अनि मैले प्रश्न गरेको थिएँ, तपाईँको केपी ओलीले पनि 8 पढेको होइन र? अनि नयाँ भन्नेका नेताहरू हेर्छु उनीहरू पनि 8 मात्रै पढेका रहेछन्। केपी ओली 8 पास, नयाँ भन्नेहरू 8 पास अनि दुर्गा प्रसाई 8 पास मध्ये मलाई साँच्चैको 8 पास, साँच्चैको इमान्दार दुर्गा प्रसाई लाग्यो। यी नयाँ 8 पास, केपी ओली 8 पास र दुर्गा प्रसाई 8 पासमा पीएचडी दुर्गा प्रसाई हो, देशभक्तिमा, राष्ट्रियतामा, इमान्दारितामा। मलाई अरू पनि केही प्रश्नहरू गरिरहनु भएको थियो सञ्चार माध्यमका साथीहरूले पनि, तपाईँ प्रतिगमनतर्फ लाग्नु भएछ। प्रतिगमन भनेको जुन बाटो गएको थियो त्यही बाटो नफर्किने चाहिँ अग्रगमन हो, फर्कियो भने प्रतिगमन हुन्छ। अर्थ यो हो। म जनसाधारणले बुझ्ने गरी बोल्न चाहन्छु। प्रतिगमन भनेको जुन बाटो गएको थियो फेरि त्यतै फर्किएर आयो भने प्रतिगमन, अगाडि गएको गए गयो भने अग्रगमन। अहिले हाम्री आमा, नेपाल आमा, धेरैका आमा बीएनसी हस्पिटलको आइसियुमा मरणासन्न अवस्थामा हुनुहुन्छ। हस्पिटलको आइसियुमा मरणासन्न हुनुभएकी हाम्री आमालाई उपचार गरेर घर फर्काएर ल्याउनु हुँदैन, त्यही बाटो प्रतिगमन हुन्छ, उता उतै माई खोला लानुपर्छ भन्दैछन्। जो प्रतिगामी होइन हामी भन्छन्, अग्रगामी हो भन्छन्, उनीहरूका लागि नेपाल आमालाई आर्यघाट लानु अग्रगमन, उपचार गराएर घर फर्काउनु प्रतिगमन। मलाई त्यस्तो अग्रगमन होइन, दुर्गा प्रसाईकै प्रतिगमन चाहिएको छ। नेपाल आमा बचाउनु छ, नेपाली जनता बचाउनु छ, नेपाल बचाउनु छ। प्रतिगमन हामीलाई फरक ढङ्गले बुझाए। युवा साथीहरू देखिरहेको छु धेरै, यहाँ धेरै युवा साथीहरूको समर्थन छ। आज भ्यालेन्टाइन डेको पूर्व सन्ध्या पनि हो। I love you भन्नेका कथाहरू हामीले देख्यौँ। युवतीहरूले भन्ने गरेको सुन्छु, युवाहरूले भन्ने गरेको सुन्छु, चिकन मनपर्छ भने wow I love chicken. I love chicken भनेको चिकनलाई माया गर्छु भनेको होइन, चिकनको मासु खान्छु भनेको पो रहेछ। I love you भन्नेहरूका कथाहरू त्यस्तै हुन्। हामी I love chicken होइन, तिमी साँच्चै भन्छौ भने I like chicken भन। युवा साथीहरू, लभ गर्न मान्छेलाई केले हँसाउँछ त्यति जाने पुग्छ, तर साँच्चै लाइक गर्न उसलाई केले हँसाउँछ होइन, केले रुवाउँछ यो कुरो थाहा हुन्छ। मेरी प्रेमिका, मेरी श्रीमती, मेरो श्रीमान, मेरो प्रेमी के भयो भने दुःख मान्छ, के भयो भने रुन्छ, उसलाई के कुराले रुवाउँछ यो थाहा हुनेले चाहिँ साँच्चै माया गर्छ। हामीले अहिले नेपाल आमाको ब्लू फिल्म बनाएर एमसिसीलाई बेचेर त्यसबाट मासु भात खानेहरूको विरुद्धमा दुर्गा प्रसाईको अभियानलाई बुझेका छौँ। त्यसैले यो अभियानमा छौँ, त्यसैले हाम्रो समर्थन छ। आमा, नेपाल आमा, तिमीलाई साँच्चै हात पाउ बाँधेर, अघि एउटा उदाहरण दिइरहनु भएको थियो माधव कल्पितज्यूले, हात पाउ बाँधेर एउटा विकासे दाजु वा भाइ खोज्न विदेशीहरूबाट बलात्कृत गराउने, तिम्रै यी देशका लागि रगत चढाउने भन्नेहरू, जसको रगतको कारणले आमा बाँच्नु भएन, आमा मृत्युशैयामा पुग्नु भएको छ, मलाई आमाको साँच्चै माया लाग्छ भनेर जुनसुकै छोराले रगत चढाउँदा आमालाई चढ्दैन, किनकि आमालाई रक्तदान गर्न ब्लड ग्रुप मिल्नुपर्छ। ब्लड ग्रुप मिलेन भने म आमालाई माया गर्छु भनेर जबरजस्ती आफ्नो रगत दिन खोज्यो भने आमा तत्कालै मर्नुहुन्छ। नेपालमा पटक पटक हतियार चलाएर देशका लागि रगत बगाउने भन्नेहरूको रगत, उनीहरूको ब्लड ग्रुप यो नेपाल आमाका लागि मिलेनछ। त्यसैले विदेशीहरूको परलोकतन्त्र नेपालमा चलिरहेको छ। यो लोकतन्त्र होइन, परलोकतन्त्र हो। परलोकतन्त्र मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, दलाल विदेशी व्यवस्था मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। यो त्यस्तो क्षेत्रमा उभिएर म बोलिरहेको छु जुन क्षेत्रका एमाले भन्नेहरूले नेकपा एमाले जिन्दाबाद भन्दै भोट राप्रपालाई हालेका थिए। एमाले जिन्दाबाद भन्दै राप्रपालाई हाले जस्तो राप्रपा जिन्दाबाद भन्दै भोट सूर्यलाई हालेका थिए। युवा सङ्घ भन्नेहरू देख्छु, अनेरा सोबियो भन्नेहरू देख्छु, नेवी सङ्घ भन्नेहरू देख्छु, राप्रपी सङ्घ भन्नेहरू देख्छु। यिनीहरू आफ्नो नेताले भन्यो भन्दैमा भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भनेर भन्नेहरूका कुराहरू सुनेर भोट चाहिँ खुरुखुरु राप्रपाको मान्छे बनेर एमालेलाई हाल्नेहरू, अनि उता 3 नम्बर 2 नम्बर क्षेत्रतिर नेताले भन्यो भनेर एमालेलाई भोट नहाल्दा राप्रपाको सदस्यता खारेज गरिदिने नेतासँग डराएर यहाँ सूर्यमा भोट नहाल्दा राजावादी भनेर केपी ओलीलाई खुरुखुरु भोट हाल्ने त्यस्ता राप्रपी सङ्घ इत्यादि राष्ट्रवादी विद्यार्थी युवा भन्नेहरू, यस्ताहरू वास्तवमा भन्ने हो भने यिनीहरू गर्भमै तुइएको भए यो देशका लागि राहत मिल्ने थियो। गर्भमा तुइएको भए राहत मिल्ने थियो देशलाई। देशका लम्पट भनेका यस्ता युवाहरू हुन्, यस्ता विद्यार्थीहरू हुन्, यस्ता कार्यकर्ताहरू हुन्। बाँदर जाति विकसित भएर मान्छेमा परिणत भयो, तर एउटा दास कार्यकर्ता बाँदर बरु मान्छेमा विकसित भयो, कार्यकर्ताबाट कहिले मान्छे बन्न सक्दो रहेनछ। अब यो चेतनाले, यो अभियानले त्यसका लागि एउटा अवसर प्रदान गरेको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि यो क्षेत्र, यो ठाउँ, यो झापा, खास गरिकन एमालेकै साथीहरू, तपाईँ कसरी झापाली हुन सक्नुभयो? तपाईँको नेताले जहाँ भोट हाल त्यहीँ भन्ने बित्तिकै हाल्न थाल्नुभयो। हामी निष्कर्षमा पुगेका छौँ कि एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन। अब कुनै पनि कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि नयाँ भनेर आउने पुरानै व्यवस्था बोकेर पुराना व्यवस्थावालाहरूको भारी बोक्न तयार भनेर आउने यिनीहरूबाट सम्भव छैन कुनै पनि हिसाबले मुक्तिको, कुनै पनि हिसाबले राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको। अघि यहाँ खम्बुवानको तर्फबाट कार्यगत एकताको प्रस्तावसहित संस्थापक अध्यक्षसँग अङ्कमाल गरेर ऐक्यबद्धता जनाउनु भएको छ। हामीले भनिरहेका छौँ कि सङ्घीयताको नाममा देश टुक्र्याउन खोज्नेहरूलाई टुक्र्याउने अभियान हो यो। जसले देश टुक्र्याउनु भन्छ उनीहरूलाई नै टुक्र्याउने यो अभियानको प्रतिबद्धता छ, कटिबद्धता छ। तर हामी विविधतामा एकता, हामी खम्बुवान, लिम्बुवान, थरुवान भनी भनिकन पनि नेपाल वान भन्न चाहन्छौँ, नेपाल एक रहोस् भन्न चाहन्छौँ। अहिले देशैभरि वास्तवमा एउटा यस्तो जर्जर अवस्थाबाट बालुवाटारको जमिन खानेहरू न्यायाधीश बनेर अदालतमा बसिरहेका छन् अनि उनीहरूको एउटै प्रतिबद्धता छ, उनीहरूलाई जसले बचाइदिन्छ अदालतमा उनीहरूलाई नीतिगत निर्णय भनेर भ्रष्टाचारमा मुद्दा नलगाउने त्यो प्रतिबद्धता सहित न्यायाधीश बनेका छन्। सबै न्यायाधीशहरूको सन्दर्भमा म यो भन्दिनँ, राष्ट्रियताका सवालमा न्यायपूर्ण फैसलाहरू पनि भएका छन्, दुखी गरिबहरूको पक्षमा पनि धेरै त्यस्ता फैसलाहरू आएका छन्, हामी स्वागत गर्छौँ। तर मूलभूत रूपमा यस्ता भ्रष्टाचारीहरूलाई जोगाउने, त्यसका विरुद्धमा दुर्गा प्रसाईले लिएको कम्बोडिया काण्डमा अदालतले गरिदिएको आदेश, त्यो आदेश जनताका पक्षमा छ। यो मात्र भन्दिनँ म, अरू पनि धेरै यस्ता आदेशहरू छन्। हामी अहिले एउटा निष्कर्षमा पुगेका छौँ कि केपी ओलीको कम्बोडिया काण्ड दुर्गा प्रसाईज्यूले जो उठाउनु भएको थियो त्यो मनगत थिएन, संसदमा पनि उठिसक्यो र यो प्रमाणित भयो केपी ओली भ्रष्टाचारी हुन् भन्ने कुरामा अब कुनै पनि प्रमाण खोजिरहन जरुरी छैन। अदालतले पनि उहाँलाई उहाँका सम्बन्धमा दिएको आदेशले यो पुष्टि गरिसकेको छ। अब उनका विरुद्धमा कारवाही कसले गर्छ? उनका विरुद्धमा कारवाही गर्ने देउबाले होइन, उनैलाई प्रधानमन्त्री मान्छु भनेर आउने नयाँहरूले होइन। अब उनलाई कारवाही गर्ने उनकै मन्त्री परिषदमा जाने राप्रपाले पनि होइन। अब यसका लागि एउटा स्वतन्त्र नागरिक सरकारको जरुरी छ। यो सरकार विघटन हुनपर्छ। आज यो पहिलो राष्ट्रिय सम्मेलनका रूपमा भइरहेको पहिलो यो वार्षिकोत्सवबाट हाम्रो तर्फबाट, अभियानको तर्फबाट पहिलो नम्बरकै एजेन्डा यो स्थापित बनेको छ। दुर्गा प्रसाईज्यूले उठाउनु भएको आवाज सत्य पुष्टि भएपछि कि केपी ओलीलाई कारवाही गर्नका लागि यो सरकार विघटन गरेर नयाँ नागरिक सरकार, स्वतन्त्र सरकार बनाउनु पर्छ अनि केपी ओलीका विरुद्ध जनताका तर्फबाट साँच्चैको सजायको सुरुवात हुनेछ। हामी मृत्युदण्डको पक्षमा छौँ। देशका सूचना विदेशीलाई बेच्नेहरू, त्यसै गरिकन नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरू, एउटा त्यस्तो दिन पर्खिरहेका छौँ जुन दिन मैले पटक पटक दोहोऱ्याउने गरेको छु। एउटा दिन आउँदैछ, यो केपी ओलीज्यूहरूले कविताको रूपमा बुझिदिनु होला, जनताले सत्य अभिव्यक्तिको रूपमा बुझिदिनु होला कि मैले आउँदैछ भनिरहेको दिन, म पर्खिरहेछु त्यो दिन, म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्याल्युट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा मन्त्रीलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई आफूले स्याल्युट हानिरहेको सैनिकले गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा न्यायाधीशको अर्दलीले आँखा झुकाई झुकाई सेकुवा पोलेर खुवाइरहेको आफ्नो न्यायाधीशलाई राता ताता सेकुवा पोलिरहेका झिरहरूले घोचिदिनेछ न्यायाधीशको आँखामा र भन्नेछ, यस्तो आँखाको के काम छ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा मन्त्री प्रधानमन्त्रीको गाडीको ड्राइभरले मन्त्री प्रधानमन्त्री सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा र भन्नेछ, सधैँभरि जोगाई जोगाई के हाँकिरहनु यसैलाई जसले जाकिदियो भड्खालामा देशैलाई। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्याल्युट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। हामी कोही आउला र गर्ला यो भनेर पर्खिरहेका छैनौँ। म एउटा मानिस खोजिरहेछु होइन, एकोहम बहुश्याम हाम्रो कठोपनिषदले भन्छ।
कि हामी एकमा धेरै छौँ, यो विचार बोकेर देशैभरि जुर्मुराइरहनु भएका त्यस्ता क्रान्तिकारी योद्धाहरूले एउटा मार्ग खोजिरहनु भएको छ। त्यो मार्ग तय भइसकेको छ। यो व्यवस्था जीवित रहेसम्म नागरिकहरूको मुक्तिको कल्पना गर्न सकिँदैन। व्यवस्था नै सबै समस्याहरूको जड बनेको हुनाले यसका विरुद्ध उठ्नका लागि, व्यवस्था विरुद्ध जाग्नका लागि म विनम्रतापूर्वक निवेदन गर्छु। र कसै कसैले भन्छन् दुर्गा प्रसाईज्यूको नेतृत्वको सवालमा, उहाँको अध्ययनको सवालमा मैले अघि पनि भनिसकेको छु। म विनम्रतापूर्वक फेरि पनि यो झापाको दमकमा यहाँका आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू समक्ष यो निवेदन गर्छु। अझ मैले देखिरहेको छु धेरै कपाल फुलिसकेका, आँखाको आँखीभौ सेतै लिएर आउनुभएका बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। अघिल्लो पटकको चुनावमा यही परतिरको माईखोलाको पूर्वपट्टि म एउटा मलामी आएको बेलामा एकजना वृद्ध व्यक्तित्वले मलाई भन्नुभएको थियो, बाबु तपाईँको कुरा त साह्रै जायज हो, तर अहिलेसम्म भोट हालिरहियो एमालेलाई। अर्कोले भन्नुभयो रुखमा हालिरहेको थिएँ, धर्म छोड्न भएन, कुरा चाहिँ तपाईँको साँच्चै ठिक हो। मैले उहाँलाई त्यहाँ जल्दै गरेको लास देखाएर भनेको थिएँ, त्यो लास बाकसमा भरिएर आएको थियो विदेशबाट। उहाँ बुवालाई मैले, तपाईँले यो पटक पनि चुनावमा फेरि पनि एमाले काङ्ग्रेसलाई भोट हाल्नुभयो भने निश्चित छ तपाईँ नर्क जानुहुन्छ, कन्फर्म हो। उहाँलाई मैले बताएको थिएँ, उहाँ रिसाउनु भयो सुरुमा। एकछिन मैले फेरि भने, तपाईँहरूले अहिलेसम्म त्यहाँ भोट हालेको कारणले हाम्रा युवाहरूलाई विवाह गरेको भोलिपल्टै जागिर माग्न दुबई, कतार, अरब, मलेसियाको सरकार समक्ष बेच्ने हाम्रा युवाहरू रमाउला साइली 40 कटेसी भन्दै उतातिर लाग्ने, यता त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू गीत गाउँदै सिरानी भिजाएर सुत्ने हाम्रा चेलीबेटीहरू, अनि वडादेखि केन्द्रसम्म सङ्घीयताको नाममा जागिर खाने नेताहरू, तपाईँले त्यहाँ भोट हालेको कारणले यो लास बाकसमा भरिएर आएको हो, फेरि पनि त्यही भोट हाल्नुभयो भने निश्चित छ तपाईँ नर्क जानुहुन्छ। मैले भनेको थिएँ। मैले त्यसरी जवाफ दिएको एकजना वृद्ध व्यक्तित्व अहिले यही मञ्चमा आएर मलाई पछाडिपट्टि भेट्नुभयो। यहाँहरूले पनि देख्नुभयो होला कतिपय भिडियोमा। म उहाँप्रति नमन गर्न चाहन्छु, बुझिसक्नु भएको छ। अब यो देश बिग्रनुमा केवल यी पुराना नेताहरूको मात्र र नयाँ भनिएका पुरानै बुवासोको नयाँ पुस्ता बुवासो भए जस्तै तिनै नयाँ नामका पुरानाहरू यिनीहरूको मात्र दोष छैन, दोष तपाईँ हामी नागरिकको पनि छ। तर यो दोष मेटाउन सकिन्छ। त्यो देश दोष मेटाउने दुर्गा कवच दुर्गा प्रसाईज्यूको यो महान अभियानबाट सुरु भएको छ। म विनम्रतापूर्वक साँच्चै आफूलाई अम्लेख गर्न, आफूलाई मुक्त गर्न, आफ्नो सङ्कीर्ण चेतना दलहरूको घेराबाट बाहिर निकाल्नका लागि निवेदन गर्छु। विनम्रतापूर्वक सबैप्रति नमन गर्न चाहन्छु, प्रणाम व्यक्त गर्न चाहन्छु, सबैप्रति मेरो श्रद्धा व्यक्त गर्न चाहन्छु। फेरि पनि एकचोटि भनौँ कि विदेशी संसदीय व्यवस्था मुर्दाबाद, लोकतन्त्र नामको परलोकतन्त्र मुर्दाबाद, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिउँ। धन्यवाद।
धन्यवाद छ वरिष्ठ अधिवक्ता, यस अभियानको विशिष्ट अतिथि स्वागत नेपालका अभियन्ता प्रकाश निरौला जो बिर्तामोडबाट हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र मिटर ब्याजीका कारण झापाको कारागारभित्र हिजै मात्रै 40 वर्षीयको युवा मदन सोलपालको मृत्यु भएको छ भन्ने हामीलाई सूचना प्राप्त भएको छ। कति दर्दनाक छ। हामी जहाँ जाँदा पनि हामी सुरक्षित छैनौँ। हामी न त जेलमा सुरक्षित, न त हामी बाहिर सुरक्षित, न त देशमा सुरक्षित, न त विदेशमा सुरक्षित। हाम्रो यो देशमा कोही छैन। यस्तो जर्जर जर्जर यस्तो निसम्पर्क अँध्यारोको बिचमा दियो बालेर दुर्गा प्रसाईको अभियान, नागरिक बचाउ महाअभियान जो आज 2 वर्ष पुरा गरेर 3 वर्षमा प्रवेश गरेको छ। यो हर्षोल्लासमय यो स्थापना दिवसको दिन हामी भेला भएको छौँ। यो कुरा राख्न चाहन्छु र अभियानको ध्यान आकर्षण भएको म जानकारी गराउन चाहन्छु। मिटर ब्याजीकै कारणले झापाको कारागारमा हिजै मात्र 40 वर्षको युवा मदन सोलपालको मृत्यु भएको छ। कति दर्दनाक छ हैन? एक त मिटर ब्याजीले, अर्को त सहकारीले लघुवित्त पीडितहरू बनाएको छ, बैंकको त्यस्तै छ समस्या समस्या बिचमा आज फेरि जहाँ जाँदा पनि झुन्डेर मृत्युवरण गर्न बाध्य पारिएको छ। यस्तो अवस्थामा हामीले यो देशको अभिभावक पाएका छौँ, निर्विकल्प अभिभावक श्री दुर्गा प्रसाई पाएका छौँ। यसको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिन म निवेदन गर्न चाहन्छु र हामी उहाँहरूप्रति सचेत छौँ र हाम्रो ध्यान आकर्षण भएको म जानकारी गराउन चाहन्छु। र अब यसै गरी छोटोमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म केन्द्रीय सचिवालय सदस्य समाजसेवी कन्काई सुरुङ्गा निवासी समाजसेवी श्री शेरबहादुर थापाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक महोदय। आज यस महान अभियानका अध्यक्षज्यू, यस महान अभियानलाई एउटा गर्जनसहित ठुलो ठुलो आह्वान गरेर यहाँसम्म यो अभियानलाई ल्याउनु हुने यस अभियानका आजका प्रमुख अतिथि दुर्गा प्रसाईज्यू, ड्यासमा आसीन विशेष अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र अन्य उपस्थित अतिथिज्यूहरू र आज यस अभियानलाई साथ दिएर यस अभियानमा आज हामी नेपाल बाँचे हामी बाँच्छौँ, हामी बाँचे हाम्रा नानी बाँच्छन् भन्ने अभियानका साथ उपस्थित हुनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज साँच्चै भन्ने हो भने यो देश कोभिड लकडाउन त्यसपछिको अहिलेको आर्थिक मन्दीको कारणले यो देश थलिएको अवस्थामा छ। आज ब्याङ्कर्सहरू ठुला धन धनी माथि धनी बन्दै गइरहेको बेला छ। हिजोको दिनमा 6-7% ब्याज दरमा लगाएको ब्याज 16-17% पुगेको अवस्था थियो। तर यो अभियान जब सुरु भयो त्यसपछि आज 6-7%मा घट्न बाध्य भइरहेको छ। त्यतिखेर यो देशमा रहेका प्रधानमन्त्री मन्त्रीहरू कहाँ गए, पार्टीका नेताहरू कहाँ गए, यो हामीले केही गर्नुपर्छ भनेर देशमा कहिल्यै पनि उहाँहरूले बोल्न सक्नु भएन। किन सक्नु भएन भने उहाँहरूलाई ब्याङ्कर्सहरूले पालिरहेको अवस्था थियो। ब्याङ्कर्सहरूबाट रकम लिएर चुनाव लड्नुपर्ने, आफ्नो आर्थिक अवस्था सुधार गर्नुपर्ने थियो। त्यसकारण उनीहरूले कहिल्यै पनि नेपाली जनताको पक्षमा बोल्न चाहेनन् र केही पनि गरेनन् भन्ने कुरो यहाँहरू सामु झल्किरहेको कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। आज भर्खरै केही दिन अगाडि पाथीभराको लागि जुन एउटा आन्दोलनरत पक्षलाई राज्यले बेवास्ता गरेको कारणले साँच्चै भन्ने हो भने त्यहाँका जनताहरूलाई मिलाएर अनि मात्रै अगाडि बढ्ने हो। तर यो देशमा यो देश चलाउने शासकहरूलाई ती जनताको कुनै माया छैन, हामी कसैको माया छैन। त्यहाँ ती कुराहरू नमिलाएर यिनीहरूले आफ्नो लगानी बिना पार्टनरसिप बस्ने भएर आज त्यहाँ उनीहरूले ठुलो धनजनको क्षति र मानवहरूलाई गोली चलाउने काम जुन गरिरहेका छन्, यसको विरुद्धमा एकजुट भएर हामी सबै लाग्नुपर्छ भन्ने कुरो पनि म यहाँहरूलाई भन्न चाहन्छु। आज यो देशमा शिक्षा, स्वास्थ्य र रोजगार यी कुराहरूलाई राज्यले प्रमुख प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने हो, तर कहिल्यै गरेन। दुर्गा प्रसाईलाई जतिखेर प्रयोग गर्नु पर्थ्यो पार्टीका नेताहरूले प्रयोग गरे, तर दुर्गा प्रसाईले बिर्तामोड जस्तो ठाउँमा सुविधा सम्पन्न एउटा टिचिङ हस्पिटल खोल्दै गर्दा राज्यले सम्बोधन गर्न सकेन, दिएन। किनभने यो देशबाट बाहिरै गएर पढुन्, यो देशमा युवाहरू नबसुन्, अलिकति जान्ने बुझ्ने बस्यो भने हामी राजनीति गर्न पाउँदैनौँ भन्ने सोचले वास्तवमा त्यो सम्बोधन भएन, तर अदालतबाट 13 वर्ष पछाडि अहिले सम्बोधन भएको छ। अब हाम्रा छोरा नानीहरू नातिहरू यहाँ पढ्नु पर्यो भनेदेखि डाक्टर पढ्न अब बाहिर जानुपर्ने अवस्था छैन। त्यसैले पनि हामीले अहिले यो देशमा भएका ठुल्ठुला भ्रष्टाचारहरूलाई नियन्त्रण गर्नको लागि राज्य असक्षम भइरहेका छन्। यी नेताहरू यिनीहरूले आफू भ्रष्टाचार गरेर विदेशी ब्याङ्कमा आफ्नो रकमहरू थन्क्याएर उनीहरू सुरक्षित बनिसकेका छन्। कुन दिन यहाँबाट कुलेलम ठोक्नुपर्ने हो, उनीहरू त्यो तयारीमा छन्। अब यसरी नै नेपाली जनता जाग्दै गयो भने एक दिन कुनै दिन यिनीहरू यो देश छोडेर भाग्नुपर्ने अवस्था आउँछ। त्यसैले आज एउटा मात्रै उदाहरण दिन चाहन्छु। 450 रुपियाँको ओपिसी सिमेन्ट आजभन्दा 50 दिन अगाडिको आज बजारमा 850 पुग्दाखेरि राज्य निरीह भएर यी नेताहरू निरीह भएर बसिरहेका छन्। त्यसको बारेमा कुनै एउटा आवाज उठाउन सकेका छैनन्। यस्ता महँगीका कुराहरू त कति छन् कति, हामी त्यसरी पिल्सिरहेका छौँ। हाम्रा प्रधानमन्त्री लगायत यो देशका कुनै पनि मन्त्रीहरूले यो विषयमा बोल्न सकिरहेका छैनन्। त्यसैले यो महाअभियान जुन अभियान छ, यो अभियानलाई हामी सबैले साथ दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरो यहाँहरू समक्ष राख्दै यहाँहरूसँग बिदा हुन्छु। हवस् त, धन्यवाद। जय नेपाल, जय स्वतन्त्र, जय अभियान।
धन्यवाद छ। यसै गरी म पुनः स्वागत शुभकामना मन्तव्यको लागि म निवेदन गर्न चाहन्छु पश्चिमाञ्चल सल्लाहकार नागरिक बचाउ महाअभियान नेपाल जयलाल पुनज्यूलाई पनि म 5 मिनट समयको लागि सम्बोधन गरिदिन म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु।
जय राष्ट्रवाद। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिगण, यो मुलुक बचाउनुपर्छ भनेर सहभागी हुनुभएका सम्पूर्ण देशभक्त राष्ट्रवादी महानुभावहरूमा पश्चिमाञ्चल विकास क्षेत्र महाराज सरकारको स्वागत समिति अभिनन्दन समारोह समितिको सहसंयोजकको तर्फबाट र यो अभियानको सल्लाहकारको तर्फबाट स्वीकार्नुहोस् राष्ट्रवादी अभिवादन। यो वार्षिक उत्सवको सन्दर्भमा दुर्गाजीलाई म के निवेदन गर्न चाहन्छु भने, राष्ट्रघाती, जनघाती, धर्मछाडा अपराधी शासकहरूलाई तह लगाउन यहाँले जुन अभियान चाल्नुभयो, अब दुर्गाको रूपमा मात्र होइन, तपाईँ रामको रूपमा अगाडि बढ्नुपर्छ भन्ने मेरो शुभकामना छ। र पश्चिमाञ्चल विकास क्षेत्रका स्वागत समितिका हाम्रा संयोजक राष्ट्रिय व्यक्तित्व डाक्टर जगमान गुरुङजीले पनि यहाँको कदमलाई सफलताका साथ अगाडि बढोस् भन्ने शुभकामना पठाउनु भएको छ। म यहाँहरूको बिचमा त्यो निवेदन गर्न चाहन्छु। यहाँलाई थाहा छ, यहाँहरूले पूर्वाञ्चल तताइरहनु भएको छ भने हामी पनि यहाँहरूको अभियानले हामी पश्चिमका मान्छेलाई पनि सुत्न दिएको अवस्था चाहिँ छैन। त्यसकारण यो व्यवस्था जति लम्बियो त्यति देश बर्बाद हुँदैछ। म यहाँहरूको बिचमा एउटा प्रस्ताव राख्न चाहन्छु। आज यो महोत्सव मनाइरहँदा आगामी वैशाखभित्र यो व्यवस्था फालेर अर्को व्यवस्था ल्याएर लघुवित्त सहकारी र ब्याङ्क पीडित र अन्याय परेका जनतालाई यो व्यवस्था नफालिकन त्यो सम्भावना छैन। तसर्थ हाम्रा दुर्गाजीलाई यो राज्य सत्ता सञ्चालन गर्ने कार्यकारिणी पोस्टमा नलगिकन समाधान हुनेवाला छैन।
त्यसकारण मात्रै अभियान चलाएर हुँदैन, वार्षिक रूपमा उत्सव मनाएर मात्रै हुँदैन। एउटा साझा सङ्कल्प गरौँ, भविष्य